के बर मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासित दुनियाँलाई नभने नि, भन्नु पर्छ एउटासित, भन्नु पर्छ एउटासित। देखाऊ है।
के बर मागे फर्क्यौ भन भन्नु त ल।
के बर मागी फर्क्यौ भन, भएन?
अलि स्केल लागेन यसमा है।
आज सिक्न।
अलिकति के बर मागे फर्क्यौ भन भन्नु त।
के बर मागी फर्क्यौ भन,
हो, आउँदैछ है ल। के बर मागे फर्क्यौ भन,
के बर मागी फर्क्यौ भन,
तिमीले पुज्ने देउतासित
तिमीले पुज्ने देउतासित
दुनियाँलाई नभने नि,
दुनियाँलाई नभने नि,
भन्नुहुन्छ एउटा सित,
भन्नुहुन्छ एउटासित,
भन्नुहुन्छ एउटा सित।
भन्नुहुन्छ एउटासित। भयो।
के बर मागे फर्क्यौ भन,
मागी फर्क्यौ भन, ले पुज्ने देउतासित
तिमीले पुज्ने देउतासित
दुनियाँलाई
दुनियाँलाई नभने नि, भन्नुहुन्छ एउटा सित, भन्नुहुन्छ एउटा सित।
भन्नुहुन्छ एउटासित, भन्नुहुन्छ एउटासित। तर उहाँहरू हामीसँग मिल्दै छ, हामी गायक कहाँ मिल्दै मिल्दैन।
मन्दिरबाट फर्के के हातमा फुलको थाली रहेछ। बाजाले नै अकम्म गराउँछ क्या,
मक्क गायक बन्ने लक्षण छैन।
सिकेपछि हुन्छ। स्वर तपाईँको ठिकै छ, सिक्दै जानुभयो भने ठिक छ।
हेर्नु त, सिक्न आयो, यो स्टुडियोमा आएको, तानसेन के अरे रेकर्डिङ स्टुडियोमा आएको, कम त लाज भयो।
निधारको टिका माथि सिउँदो त्यसै खाली रहेछ।
माथि निधार के अरे निधारको टिका माथि सिउँदो त्यसै खाली रहेछ, सिउँदो त्यसै खाली रहेछ।
अनि सिउँदो त्यसै खाली रहेछ। स्वर्ग जस्तै घर माग्नु दिन्छन् भने देउतासित।
भएन, कस्तो कस्तो गाह्रो हुँदो रहेछ। साँच्चीकै कलाकार बन्न त्यत्तिकै सजिलो रहन्छ है सर?
हजुर।
बहुत गाह्रो रहेछ।
यो के हो भने अब अहिले हजुरलाई फर्स्ट टाइम गाह्रो लागेको हो। जब तपाईँ हामी यो यसको सरगमहरू हुन्छ क्या, सुर तालहरू हुन्छ, यो सिक्नुभयो भने हजुरलाई अब सामान्य लाग्छ। यो सिकेपछि जे कुरा पनि जानेपछि सामान्य लाग्ने हो, नजान्दा गाह्रो हो।
कहिले कसो म थोरै कुरा गरेँ, हामी कहिले कसो जज भनिदिन्छौँ नि है, जस्तो अब तपाईँले गाउनुभएको छ, थाहा छ कि अब हामीले दुइटाले गाएका छौँ, क्यामराम्यानले सब वाच गरिरहेको छ कि उसले आफैले गाइरहेको छ, यति सजिलो छ भन्ने लाग्छ कि उसलाई, होइन?
हजुर
उसले किन बिगाऱ्यो भन्ने लागिरहेको छ त। हामी गाउँदा उसले पनि गाइरहेको थियो, मलाई थाहा छ कि होइन। तर यहाँ साँच्चीकै हामीलाई गीत पनि आउँछ, यसरी यो हो भन्ने पनि थाहा छ, तर यो स्टेजमा आइसकेपछि होइन, तर साँच्चीकै यो टोनमा गाउने हो भने साह्रै गाह्रो रहेछ।
हो, अब यस्तो छ, सिक्नुपर्छ। अब गाह्रो छ। अब गीत गाउँदै जाने हो भने, यसलाई जानियो भने चाहिँ खासै गाह्रो होइन। अब यो सङ्गीतमा सुर र तालको धेरै महत्त्वपूर्ण हुन्छ। सुर र तालको मिलन नै सङ्गीत हो वास्तवमा। त्यही कारणले गर्दा सुर र तालको ज्ञान हामीले लियौँ भने गाउन सजिलो छ।
यसको मतलब हामी गाउँछौँ तर सुर र ताल नमिलाएर नगाउँदाखेरि त्यो होइन, त्यो गाउँदा हजुर।
हो, सुर चाहिन्छ यहाँ। अहिले हजुरको सुर काहीँ काहीँ बेसुरा लागेको छ होइन। अब हामी वाच गर्छौँ, अब सुरमा चाहिँ गाउनुपर्ने हुन्छ। सुर ताल दुइटै कुराहरूलाई मिलाउनु।
अब दर्शकबिन भनिदिनुहोस् त, के दीक्षा गायक बन्ने लक्षण त छ त? छैन, छैन है।
लक्षण भन्दा पनि सिकेपछि लक्षण छ, सम्भावना छ।
सिकेपछि सम्भावना छ,
सिकेपछि हजुर सिकेपछि हजुरहरू जस्तै स्वर भएकाहरूले गाउनु भएको छ सिकेर मसँग।
हामीलाई चासो नदिएर पनि हुनसक्छ है। हजुर,
अब एउटा रहर हुन्छ होइन, रेकर्ड गरौँ भन्ने, अनि सिक्नुहुन्छ, मैले सिकाइदिन्छु। सिकेपछि सकिन्छ गाउन गीतहरू।
यहाँ आउनुहुन्छ, तानसेन रेकर्डिङ स्टुडियोमा आउनुहुन्छ, म सिक्न चाहन्छु भनेर सिकाउनु भएको छ हजुरले।
म अझै पनि क्लासहरू भइरहेको हुन्छ मेरो। साँझ 4 बजेदेखि 5 बजीसम्म मेरो म्युजिक क्लास हुन्छ।
कतिलाई के हुन्छ, यसै मार्फत म जानकारी गराएँ, कसैलाई के हुन्छ भने कति लिनुहुन्छ एउटा म्युजिक गीत सिके अनुसार, यसरी ट्रेनिङ सिके अनुसार कसरी के छ यसको?
यो तपाईँको मैले भोकल सिकाएको, यसलाई भोकल भन्छ, सङ्गीत भन्छ।
यसलाई भोकल भन्छन्। हजुर,
भोकल, अब भोकल क्लास होइन। अब कसैले म हार्मोनियम बजाउन सिक्छु भन्नु पनि पाउनुभयो, मादल सिक्छु भन्नु पनि पाउनुभयो, बाँसुरी सिक्छु भन्नु पनि पाउनुभयो, किबोर्ड बजाउन सिक्छु भन्नु, सबै सिकाउने हामी यहाँ सिकाउँछौँ। तर विशेष गरी यहाँ धेरैजना चाहिँ भोकलै सिक्न भनेर अलिक बढी आउनुहुन्छ, गीतहरू गाउन इन्ट्रेस्टेड भएको भएर, अनि गीतहरू नै सिक्न चाहिँ
हजुर, मलाई मादल बनाउन आउँछ भन्छ है, अलिकति आउनु है, अलिकति आउँदैन, अर्को अर्को है,
आउनुहुँदो रहेछ।
आयो आयो,
राम्रो बजाउनु हुँदो रहेछ हजुरले।
अझै आउँदैन। पहिला पहिला के हामी यस्तो बजाउँथ्यौँ कि यसलाई, अब देउसी भैलो आउन, आहै देउसी रे आयो